नमस्कार। हाम्रो आशा र भरोसाका रूपमा रहेका बालबालिकाहरूलाई कलिलै उमेरमै बाल विवाह गर्ने, बाल श्रममा राख्ने भन्दा बाल अधिकारका हरेक क्षेत्रमा सहभागिता गराउनु पर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो प्रस्तुति कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी मित्र भुवनेश्वरी शाही सहित म बेलुमाया महतारा।
कार्यक्रम बाल आवाज गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा किडाक नेपालले सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। एकीकृत सामुदायिक विकास परियोजना हुम्लाको चंखेली, सार्कागाड, खार्पुनाथ र सिमकोट गाउँपालिकामा विगत लामो समयदेखि बाल संरक्षण, शिक्षा, स्वास्थ्य, आय आर्जनका क्षेत्रमा कार्यरत रहेको छ।
सूचना संगीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
रेडियो कार्यक्रम बाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्ज, रेडियोको अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि प्रत्यक्ष सुनिरहनु भएको छ। यदि यो कार्यक्रम प्रत्यक्ष सुन्न सक्नु भएन भने तपाईले हाम्रो अनलाइन www.radiokarnaliawaz.com र युट्युब www.youtube.com/radiokarnaliawaz हुम्लामा आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुनेछ।
श्रोता, भनिन्छ नि आजका बालबालिका भोलिका प्रधानमन्त्री, सांसद, राष्ट्रसेवक, कर्मचारी वा सिंगो भविष्य हुन्। यही कुरालाई मात्र आत्मसात गर्ने हो भने पनि आजैदेखि हाम्रा बालबालिकाको शिक्षा, वृद्धि विकास, घर, समाज, विद्यालय, सरकार तथा नागरिक क्षेत्रबाट मनंगै लगानी सहितको बालमैत्री वातावरण तयार पार्नुपर्छ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाजको उत्पादन तथा प्रसारण गरिरहेका छौं। कार्यक्रम बाल आवाजको आजको अंकमा हामीले हाम्रा बालबालिकालाई बाल विवाह र बाल श्रम गर्न नदिन नीतिगत व्यवस्था र समाजको अवस्थाको बीचको कसरी मेल खान सक्छ भन्ने जिज्ञासा सहितको खोजी गर्ने माध्यमका रूपमा प्रयोग गरेका छौं। यो सहित कार्यक्रममा हामीले गएको साता जिल्लाभर भएका बालबालिकासँगको सम्बन्धित गतिविधिको संगालो बाल गतिविधि लिएर आएका छौं।
किशोर किशोरी मैत्री स्वास्थ्य सेवा कक्ष सञ्चालन गरेको प्रमुख तिवारीले बताउनु भएको छ। बढ्दो क्रममा रहेको बाल विवाह र बाल श्रमको न्यूनीकरणका लागि यहाँका स्थानीय निकायको भूमिका के रहन्छ भन्ने बारेमा खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण बहादुर रावलसँग गरिएको बाल संवाद।
जन्मिसकेपछि उनले आफ्नो पढ्न पाउने, खान पाउने, हैन, बाँच्न पाउने जुनको तिनको अधिकार छ, त्यो सुनिश्चितको लागि हामी गाउँपालिकाबाट बजेट छुट्याउने अनि प्रचार प्रसार गर्ने, त्यो अभिभावकहरूलाई सम्झाउने, बुझाउने त्यो क्रियाकलाप हाम्रो निरन्तर रहिरहन्छ।
रेडियोको कार्यक्रम बाल आवाजप्रति हाम्रा श्रोताको प्रतिक्रिया समेटेको स्तम्भ तपाईको नजरमा बाल आवाज।
सानै उमेरमा बालविवाह र बालश्रम जस्ता गलत कार्यहरू गराउनु हुँदैन। आफ्ना बालबालिकालाई आफ्नै घरमा राखेर हेरचाह दिनुपर्छ भन्ने थाहा पायौँ।
र बालबालिकाका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि सुरु गरिएको नियमित स्तम्भ बाल प्रतिभा अन्तर्गत आज सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको भीमसेन आधारभूत विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र सौरभ बोहराको देउडा गीत।
हात्ती चरा पदम चल्लो गन्धानु र चुक जङ्गलले जिन्दगी भन्छ धुनुपर्छ रुख धुपी सल्लो धुप बनाउने नारू लुगा धुने पेट दुखिया गन्धानु खानु चट्ट निको हुने।
यी लगायतका सामग्री प्रस्तुत गर्ने नै छौं। तपाई भने रेडियो सुन्दै आफ्नो काम गर्दै गर्नुहोस् है।
बाबा, मलाई आज स्कुल जानै मन छैन, आज जाँदिन नि है।
लौ किन नि, के भो, सन्चो भएन?
होइन, यत्तिकै जानै मन लागेन।
यत्तिकै पनि हुन्छ?
मैले साइन्सको कण्ठै गर्न सकिन, सरले कुट्नुहुन्छ।
ए कुरा त्यस्तो पो, ल हिँड, म पनि तिमीसँगै जान्छु। नमस्ते म्याडम, म रिनाको बुवा।
नमस्ते, कति कामले पाल्नुभयो?
आज रिनाले स्कुल जान्न भनी साइन्सको कण्ठ गर्न सकिन रे, सरले पिट्नुहुन्छ भन्दै थिए।
ओहो हो र, हजुर आएर राम्रो गर्नुभयो। विद्यार्थीलाई कुट्न तर्साउन कहाँ पाइन्छ र? विद्यार्थीलाई शारीरिक तथा मानसिक सजाय गरे 1 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुन्छ। म साइन्सको सरलाई सम्झाउँछु। रिना, तिमी क्लासमा जाऊ त, सरले केही गर्नुहुन्न।
हस् म्याडम।
गुड नेबर्स इन्टरनेसनल नेपाल संघको सहकार्यमा रेडियो कर्णाली आवाज हुम्लाद्वारा जनहितमा जारी सन्देश।
श्रोता, तपाई अहिले गुड नेबर्स इन्टरनेसनल नेपाल किडवाग नेपाल हुम्लाले सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजना संघको सहकार्यमा रेडियो कर्णाली आवाजको साप्ताहिक रेडियो कार्यक्रम बाल आवाज सुनिरहनु भएको छ। कार्यक्रममा अब बाल गतिविधिको पालो। गएको साता जिल्लामा बाल बालिकाका सम्बन्धित विविध गतिविधि भएका छन्। थप विवरण लिएर आउँदै हुनुहुन्छ सहकर्मी बेलुमाया महतरा।
जिल्ला अस्पताल हुम्लामा परिवार योजना तथा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा कक्ष सञ्चालनमा ल्याइएको छ। किशोर किशोरीको उमेर अनुसार आवश्यक पर्ने स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले जिल्ला अस्पतालमा छुट्टै सेवा कक्ष स्थापना गरी सञ्चालन शुरू गरिएको हो। स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख डाक्टर उमाकान्त तिवारीका अनुसार किशोर किशोरीले आफ्नो स्वास्थ्यसँग सम्बन्धित समस्या, विशेष गरी परिवार नियोजनका साधन तथा प्रजनन स्वास्थ्य सम्बन्धी विषय ओपीडी कक्षमा खुलेर राख्न असहज महसुस गर्ने गरेका थिए। यही समस्यालाई मध्यनजर गर्दै उनीहरूको सहज पहुँचका लागि छुट्टै स्वास्थ्य सेवा कक्ष सञ्चालन गरिएको स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख तिवारीले बताउनु भएको छ। प्रमुख तिवारीका अनुसार धेरै जसो किशोर किशोरीले आफ्नो व्यक्तिगत तथा संवेदनशील स्वास्थ्य समस्याबारे स्वास्थ्य कर्मी वा चिकित्सकसँग खुलेर काम गर्न हिचकिचाउने गरेका थिए। ओपीडी कक्षमा धेरै सेवाग्राहीको उपस्थितिका कारण पनि उनीहरूले आफ्ना समस्या राख्न असहज हुने अवस्था रहेको उहाँले बताउनुभयो। किशोर किशोरीले आफ्नो स्वास्थ्य सम्बन्धी समस्या सहज रूपमा राख्न सक्ने वातावरण आवश्यक छ। त्यसैलाई ध्यानमा राखेर परिवार योजना तथा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा कक्ष सञ्चालन गरेको प्रमुख तिवारीले बताउनु भएको छ। सञ्चालनमा आएको कक्षबाट किशोर किशोरीलाई आवश्यक परामर्श, परिवार नियोजनका साधन सम्बन्धी जानकारी, प्रजनन स्वास्थ्य सेवा, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श लगायतका सेवा उपलब्ध गराइने भएको छ। साथै उमेर अनुसार आवश्यक स्वास्थ्य जानकारी र जनचेतनामूलक सेवा समेत प्रदान गरिएको जनाएको छ। स्वास्थ्य कर्मीका अनुसार किशोर अवस्थामा आउने विभिन्न शारीरिक तथा मानसिक परिवर्तनबारे सही जानकारी नहुँदा धेरै किशोर किशोरीमा अन्यल र समस्या देखिने गरेको छ। समयमै सही परामर्श र स्वास्थ्य सेवा पाएमा यस्ता समस्या कम गर्न सकिने भएकाले यो सेवा कक्ष प्रभावकारी हुने अपेक्षा गरिएको छ। हुम्ला जस्तो दुर्गम जिल्लामा किशोर किशोरीको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न यो सेवा महत्वपूर्ण हुने स्वास्थ्य कार्यालय हुम्लाले जनाएको छ। हुम्लाका 30 जना बालबालिकाहरूलाई 3 दिने जीवन उपयोगी सिप र आत्मसुरक्षा तालिम प्रदान गरिएको छ। किराक नेपालको आयोजनामा जिल्लाका मानसरोवर माध्यमिक विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालयका 30 जना बाल बालिकालाई उक्त तालिम प्रदान गरिएको हो। पछिल्लो समय बाल बालिकाहरूप्रति विभिन्न खाले घटना घटिरहेको अवस्थालाई मध्यनजर गर्दै कक्षा 8 देखि 10 सम्मका बाल बालिकाहरूलाई 3 दिनसम्म उक्त तालिम प्रदान गरिएको किडाक नेपालका जिल्ला संयोजक जनक बुढाले जानकारी दिनुभयो। विद्यालय तहबाटै जीवन उपयोगी सिप सिकाउन र आत्मरक्षाका सिपहरू सिकाउने हेतुले यो तालिमको आयोजना गरिएको हो। संयोजक बुढाले भन्नुभयो, तालिमले सहभागी बाल बालिकाहरूलाई जीवनमा उपयोग हुने 10वटा सिप र आत्मरक्षाका लागि सुरक्षा सिप सिकाइएको छ। गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा किराक नेपालले सञ्चालन गरेको एकीकृत सामुदायिक विकास परियोजनाको आयोजनामा उक्त तालिम सञ्चालन गरिएको गुड नेबर्स इन्टरनेसनल नेपालका कार्यक्रम।
हाम्रो कानूनले बाल विवाह र बाल श्रमलाई पूर्ण रूपमा निर्जित मात्र गरेको छैन, यसमा संलग्न पक्षलाई कारबाहीको भागीदार समेत बनाएको छ। तर पनि जिल्लामा बाल विवाह र बाल श्रमका घटना घट्नुको सट्टा बढ़िरहेका छन्। खासमा यहाँका स्थानीय निकायले के गरिरहेको छ, यहाँको स्थानीय निकायको भूमिका के रहन्छ भन्ने बारेमा खार्पुनाथ गाउँपालिकाका अध्यक्ष कर्ण बहादुर रावललाई तपाईले पढेको, सुनेको र भोगेको आधारमा बाल विवाह के हो भनेर सोधेका छौं।
बाल अधिकार भनेको त मुख्य कुरा के हो भनेपछि बालकले आफ्नो बाँच्न पाउने, खान पाउने, हैन, लाउन पाउने, पढ्न पाउने देखि लिएर यी सबै कुरा अधिकार नै बाल अधिकार
हजुरले भनेको यो परिभाषा जुन पढेको, भनेको वा भोगेको कुन हो? भोगेको।
भएकै हिसाबले।
हजुर, यहाँले भनेको परिभाषा र हुम्लाको बालबालिकाको अवस्थालाई तुलना गर्नुपर्दा कसरी गर्न सकिन्छ?
त्यो त एउटा दुर्गम ठाउँको हिसाबले हैन जति बाल अधिकार जति प्राप्त गर्नु पर्ने हो त्यो भएको त हामीलाई पनि महसुस भएको छैन हैन। तर सहर बजार जस्तो जम्मै यो सडक खाते हैन त्यसरी ऊ हिँड्ने बालबालिका हुनमा त्यति छैन। तर विगतका दिनहरूमा पहिला पहिलाका अर्काको ग्वाला लाउने, बछारा लाउने हैन, नपढाउने, जुन बच्चाले पाउनुपर्ने अधिकार नदिएको अवस्था पहिला पहिलाको हो। अब त अहिलेको अवस्थामा त के छ भने चाहिँ अब सबैले पढ्न पनि पाएकै छन्, अब खाना पनि त्यही हो हैन। अब दुर्गम ठाउँमा बाबुआमाको अवस्था अनुसार खाना पनि छ, तर जति छ कानुन नियममा जति छ त्यो चाहिँ सबै पुरा भएको भन्न हामी मिल्दैन।
पहिलाभन्दा त अहिले केही सुधार भएको छ जुन बाल अधिकार बाल श्रमका बारेमा, यसमा पनि अब हुम्लामा यो अवस्था अलि देखिरहेकै छ। जुन यहाँले विश्लेषण गरेको अवस्थामा सुधार गर्ने जिम्मा कसको हो भन्नुपर्दा के भन्नुहुन्छ?
अब त्यो त सुधार गर्ने त मुख्य त अब हामी जुन त्यहाँका जननिर्वाचित हैन स्थानीय सरकारको हो हैन। त्यसपछि अब मुख्य त घरका आमा बाबु अभिभावक पनि हो हैन, आफ्नो बालबच्चालाई उ गर्नुपर्ने अभिभावक पनि हो, पढ्न लेख्न पठाउने जुन कि त जन्माउनु भएन, जन्माइसकेपछि हैन बालकको जुन उनले पाउनुपर्ने अधिकार बाबुआमाबाट मुख्य, त्यसपछि हैन हामी स्थानीय सरकारले तिनीहरूको अब कुनबाट राम्रो हुन्छ, कसरी तिनीहरू अगाडि बढ्छ, कसरी सहजीकरण हुन्छ भन्ने जिम्मा लिनुपर्ने हाम्रो स्थानीय सरकार पनि
हजुर नागरिकको चुलोको सरकारको दोस्रो वरीयताको व्यक्ति हुनुहुन्छ, अझ भन्नुपर्दा बालबालिकाको विभागीय प्रमुख पनि हुनुहुन्छ, तर पनि हाम्रा नानी बाबुहरूको अवस्था हजुरले भने जस्तो किन भएन होला त?
हो। यो हो मुख्य कुरा के हो भने एउटा अशिक्षाको कारणले पनि हो हैन। अनि त्यसपछि अर्को भने अब गरिबीको हैन। त्यस्तै जुनसुकै काम गर्दाखेरि हामीलाई त्यो आर्थिक अवस्था मजबुत भयो भने सबैको अधिकार सम्पन्न हुने हो नि। त्यो भए हामीले अब त्यो हामीसँग अहिले आर्थिक कमजोरीले पनि हो र अलिकति अशिक्षाले पनि हो र हामी पनि जनप्रतिनिधिहरूले पनि हैन यो अधिकार बालकको हो भनेर समयमै नबुझ्न कारणले पनि यो हुन गयो जस्तो लाग्छ।
यहाँले नेतृत्व गरेको पालिकाको समिति, स्थानीय सरकारको कार्यपालिकाले यो अवस्था सुधार गर्न अन्यत्र भन्दा केही नीतिगत र क्रमिक रूपमा सुधार गरेका केही उदाहरण छन्?
उदाहरण भन्नाले अब त यस्तो छ नि हजुर, हामीले यो खार्पुनाथ गाउँपालिकाले प्रत्येक वडामा बालश्रम उन्मुख र बालश्रम र बाल विवाह हैन मुक्त वडा घोषणा गर्यौं। त्यसपछि आएर हामी गाउँपालिका घोषणा गर्यौं। त्यसपछि पनि अनि यो बाल विवाह भएको हामीले काहीँ घटना पाउँदा त्यो अथवा फिर्ता, यदि फिर्ता नगरेपछि हामीले मुद्दा दायर गरेर हैन तिनीहरूको सजाय दिने हामीले त्यस्ता काम गरेका छौँ। अर्को कुरा के हो भने चाहिँ हामी अब विभिन्न जस्तै कि गुड नेबरहरू संस्थासँग साझेदारी गरेर हैन उहाँहरूको सहयोग लिएर केही गाउँपालिकाबाट गरेर यस्ता बाल क्लब हैन, बाल नाच हैन, बाल कार्यक्रमहरू त्यस्ता किसिमका गरेका हो।
यहाँले वर्णन गरिरहँदा जुन बाल विवाह र बाल श्रम बढी भएको पालिकाको सूचीमा खार्पुनाथ गाउँपालिका पनि पर्छ, यसलाई के भन्नुहुन्छ?
होइन, अहिले त अब पहिलाको कुरा त्यो हो, जुन हामीले घोषणा गरिसकेपछि छिटपुट एक दुई त्यस्ता घटना आए, त्यसमा हामीले हैन तिनीहरूलाई झिकाएर यता फिर्ता गर्ने काम गरिसकेका छौँ। अहिले अब त्यस्तो अवस्था छैन।
जिल्लामै पहिलो बाल विवाह र बाल श्रम मुक्त घोषणा खार्पुनाथ गाउँपालिकाले गर्यो। जुन घोषणा भएको पालिकाको अहिलेको अवस्था कस्तो छ त?
अहिले अवस्था ठिकै छ। त्यस्तो अब हामीले प्रचार प्रसार गरेका छौँ हैन, त्यहाँका विद्यालयहरूमा कुरा गरेका छौँ, स्वास्थ्य चौकीमा कुरा गरेका छौँ, वडा कार्यालयमा कुरा गरेका छौँ, चौकीलाई हामीले जानकारी गराएका छौँ हैन। त्यो भए हामीले जनचेतना गर्नलाई जस्तै कि यो रेडियोमा पनि प्रचार, अब हामीले यो घोषणा गरिसकेपछि यहाँ यो भयो, यो उल्लङ्घन भयो भने कडा कारवाही हुनेछ भन्ने हामीले यो सन्देश सबैलाई हामीले प्रचार प्रसार गरेका छौँ।
हजुरले सन्देश दिँदै गर्दाखेरि बालविवाह गरेका जुन जोडीहरू हुन्छ नि, तपाईँहरूले फिर्ता पनि ल्याउनु भयो होइन? फिर्ता ल्याइसकेपछि फेरि पुनः घटना त्यही गतिविधि दोहोऱ्याएको भन्ने छ, कतिको प्रभाव भएको छ?
अब त्यो दोहोऱ्याउँदा पनि हामी त्यहाँले फेरि चेतावनी दिएका छौँ। अब यदि तिमीहरूले मान्दा तिमी उमेर पुगिसकेपछि ल तिमीहरूको होइन मन परायो, तिमीहरूको माया पृथ्वी बयस हो, ठिक छ होइन, तर उमेर पुगिसकेपछि तिमी विवाह गर, उमेर नपुगिन्छ तिमीले गर्न पाउनुहुन्न भनेर हामीले पुनः गए पनि हामी त्यसलाई त्यो तिनीहरूलाई छुटाएर केटीलाई माइती पक्षको घरमा राख्ने, केटालाई अब उनकै पक्षको घरमा राख्ने काम चाहिँ भइरहेको छ।
प्रभावकारी कतिको छ?
अब ठिकै छ, अहिले त्यस्तो छैन होइन, हो यो गर्नु हुँदो रहेछ है भन्ने प्रभाव त परेको छ। तर त्यही पनि अहिलेको के भने यो फेसबुक होइन, युट्युब यसका जमानाले अलिअलि कहिलेकाहीँ नियन्त्रण गर्न पनि त्यहाँ बाहिर जाने होइन, सानै अब अलिकति त्यो अवस्थाले हो, होइन भने पनि त्यो हामीले जुन कार्यक्रम गरेका छौँ त्यसमा जुन जो बुझिया छन् तिनीहरू डराएर गरे पनि छैन। आमा बाबुले जो पहिला हाम्रो पहिली पछिले माग्ने, माइतीले दिने, सानै जो उ गर्ने जो चलन थियो त्यो टोटल हटिसक्यो।
यहाँले गत वर्ष विद्यालय स्तरमा बालबालिकाका कार्यक्रमहरूमा बजेट विनियोजन गर्ने कुरा गर्नुभएको छ नि, त्यसको अवस्था कहाँ पुग्यो?
अब बजेट त विनियोजित भएको छ, हामीले त्यो कार्यक्रम पनि भइरहेको छ र अब अहिले पनि बजेट छुट्याउँदैछौँ, यसमा हामी गर्छौँ। त्यहाँ बाल सम्बन्धीका हकहितका प्रचार प्रसारका कुरा गर्छौँ। अब विगतका वर्ष यही बाल श्रम मुक्त र अनि बाल विवाह मुक्त यही विषयमा हामी त्यो बजेट त्यहाँ खर्च गरेका थियौँ। अब आउँदा दिनहरू पनि अब अहिले पनि हामी तुरन्त केही दिनमा हामी बजेट यो एक हप्ता दुई हप्ता हामी बजेट विनियोजन गर्दैछौँ, त्यसमा हामी छुट्याउँछौँ, काम गराउँछौँ।
अहिले यहाँले नेतृत्व गरेको बालविवाह र बालश्रम न्यूनीकरणका विषयले कस्ता प्राथमिकता पाएका छन् त खार्पुनाथ गाउँपालिकामा?
अब प्राथमिकता त त्यही हो नि अब होइन। अब मुख्य कुरा के हो भने त्यो गर्नुहुन्न है, यो अपराध हो, यो राम्रो काम होइन भनेर बुझाउँदाखेरि त अब त्यो प्राथमिकता त पाएन होइन। त्यस्तो त्यो जो विकृति थियो होइन, त्यो जो त्यो विचलन थियो त्यो त हट्यो नि, त्यो त प्राथमिकता त राम्रै पाएको भन्नुपर्छ।
यहाँलाई निरुत्साहित गरेको केही उदाहरण छन्?
अब निश्चय गरेको त हामीले अब 2-3 ठाउँमा हामीले त्यो जो गइसकेको ल्याएर फिर्ता गर्ने, उनीहरूलाई चेतावनी दिने अथवा चौकीमा ल्याएर होइन पुलिसको अगाडि उनीहरूलाई होइन सम्झाउने काम त गरेका छौँ।
यो त अब समीक्षाको पाटो मात्रै भयो। अब अन्य जिल्लाका 6वटा पालिका भन्दा बालविवाहमा अथवा बालश्रम मुक्त पालिका खार्पुनाथ गाउँपालिकाले गरिसकेको छ होइन। थप आगामी योजना बालबालिका सम्बन्धी बालश्रम सम्बन्धी थप योजनाहरू के छन्?
अब योजना यही हो, यही कामलाई हामी निरन्तरता दिन्छौँ होइन। यो पहिलो जो हामीले घोषणा गरेका छौँ त्यसलाई हामी निरन्तरता दिने, यही कुरा प्रचार प्रसार गर्ने। र अर्को कुरा के भने बालकले जन्मिसकेपछि उनले आफ्नो पढ्न पाउने, खान पाउने होइन, बाँच्न पाउने जुनको तिनको अधिकार छ त्यो सुनिश्चितको लागि हामी गाउँपालिकाबाट बजेट छुट्याउने अनि प्रचार प्रसार गर्ने, त्यो अभिभावकहरूलाई सम्झाउने बुझाउने त्यो क्रियाकलाप हाम्रो निरन्तर रहिरहन्छ।
कार्यान्वयन कसरी गर्न सकिन्छ त?
अब कार्यान्वयन त त्यही त हो नि, त्यही ऊ दिएर होइन। अब कार्यान्वयन गर्ने पक्ष भने त हाम्रो विद्यालय हुन् होइन, विद्यालय शिक्षकहरूबाट सम्झाउने, त्यस्तै गरेर आमा बाबुलाई पनि अब त्यो किसिमको सन्देश दिने, त्यो गरेपछि त अब कार्यान्वयन त हुने कुरा। सबैले अब मुख्य कुरा अभिभावकले बुझिदिएपछि, घरका आमा बुवाले बुझिदिएपछि, शिक्षकले त्यही किसिमको शिक्षा दिइदिएपछि त्यो कार्यान्वयन हुने कुरा त्यही हो।
यहाँले खार्पुनाथ गाउँपालिकालाई नेतृत्व गरेको करिब 9 वर्ष पुग्यो। जुन बालबालिकाको क्षेत्रमा मैले यो गरेँ नि भन्ने कुनै केही कार्यक्रम छन् जुन यहाँकै पहलमा अघि बढेका केही?
हामी अब जस्तै कि रेडियो कर्णालीकै आयोजनामा हामीले बाल कचहरी गऱ्यौँ होइन, त्यहाँ बाल कचहरी गरेर त्यहाँ प्रचार प्रसार भयो, ल हामी बालबालिकाको हक यो हुने रहेछ है भन्ने उनीहरूले त्यो सूचना प्रवाह भयो, उनीहरूले त्यो बुझे होइन, त्यो भयो। अनि त्यही यही अहिले अब अलि भनिहालेँ नि अघि, अब त्यो बाल विवाह र बाल श्रम मुक्त गाउँपालिका घोषणा गऱ्यौँ। अब त्यसपछि त्यही त हो नि, अलिअलि बजेट छुट्याएर जुन जुन गर्नुपर्ने गुड नेबर उनीहरूसँग गरेर विद्यालय विद्यालयमा बाल क्लब गठन गर्नेदेखि लिएर अन्य राम्रा राम्रा कामहरूको लागि शिक्षकहरूलाई सुझाव दिने, आमाबाबुलाई सुझाव दिने काम चाहिँ गर्ने।
बालविवाह र बालश्रम मुक्त घोषणा गर्ने पालिका जिल्लाकै तपाईँ खार्पुनाथ गाउँपालिका पहिलो भयो। जिल्लाकै पहिलो रूपमा चाहिँ त हजुरहरूले जुन बालविवाह र बालश्रम मुक्त पालिका घोषणा गर्दा हजुरको जस्तो कि मनमा के लाग्यो त?
त्यो त राम्रो कामको लागि त खुसी नै लाग्यो नि होइन। हामी प्रचार प्रसार गऱ्यौँ। जो हिजोको त्यस्तो अब मेरो गाउँमा त मुख्य कुरा के छ भने बाहुनको गाउँ हो होइन। मेरो जस्तै कि देउकुडी बाहुन छन्, छिप्रामा बाहुन छन्, अनि बाहुनको पहिलादेखि चलन के थियो भनेपछि अनि उनीहरू जो होइन, उनीहरू जो मिन्सु नहुँदै विवाह गर्नुपर्छ होइन, सानै त्यस्तो हुनुपर्छ भन्ने पहिलाको जो चलन थियो होइन, हो त्यो चलनलाई हटाएर यो होइन, यो विकृति हो, यो रूढिवादी प्रथामा लाग्नुहुन्न भन्ने किसिमको त जनचेतना भयो नि। त्यसले गर्दाखेरि हो त्यो भए हुनाले अहिले ज्याहोस् उमेर पुगिसकेपछि बिहा गर्ने, अनि त्यो उमेर नपुग्दै बिहा गरेपछि अनि यो उनीहरूको स्वास्थ्यमा पनि त्यस्तो असर पर्ने र कानुनको होइन भागीदारी पनि हुने भन्ने कुरा बुझ्दाखेरि त सजिलो त्यो भएन त।
बाल विवाह र बाल श्रम मुक्त घोषणा गरेको दिनदेखि आजका दिनसम्म जुन खार्पुनाथ गाउँपालिकाले कति जोडीलाई फिर्ता ल्यायो?
हो त 4-5 जोडीहरूलाई हामी फिर्ता गरिसकेका। त्यो भइसके पनि अब मैले त यकिन त भएन, कम्तीमा 5-6 जोडी यहाँ पनि गरेका थिए। अहिलेको यो जमानाले यो फेसबुक, युट्युब यताउता यो फोनको हिसाबले यो तुरन्तै त्यो मान्छे ऊ भइहाल्ने होइन, साना बालबालिकाहरू त्यो किसिमको गल्ती गरिहाल्ने। त्यो भइसकेको जानकारी पाउँदा बित्तिकै हामीले उनीहरूलाई ल तिमी मुद्दामा पर्छौ, तिमीहरूलाई अप्ठ्यारो पर्छ, भोलि राम्रो काम हुँदैन, तिमी आमा बाबुलाई पनि जरिमाना हुन्छ भन्ने हामीले सूचना दिएर तुरन्त आमा बाबुलाई लाएर हामीले 5-6 जोडीलाई हामीले त्यो छुटाएर ल बरु तिमीहरू हामी कागज गराइदिनुपर्छ अथवा के गराइदिनु, साँच्चैको मन पराएर तिमीहरूको ऊ हो भने ल उमेर पुग्यो 20 वर्ष पुगिसकेपछि तिमीहरूले बिहा गर्न सक्छौ, त्यहाँसम्म हामी तिमीहरूले होइन यो ऊ गर्न मिल्दैन भनेर हामीले 5-6 जोडीलाई फर्काइसकेका छौँ।
आजसम्म 5-6 जोडीले मात्रै गरे होला।
अब 5-6 जोडी अब त्यो ऊ त भयो होला। अब हामी सुन्नमा आएपछि हामीले जो जानकारीमा जुन जुन आएछन् त्यो 5-6 जोडी हामी फर्काउँ के अरे। अब सुन्नमै नआएको, हामीले थाहै नपाएको कुरा त अब कसरी, हामी भगवान पनि होइन होइन। हो जुन जुन हामी जानकारी पायौँ, जानकारी पाएको 5-6 जोडी अहिलेसम्म हामी फर्काइसकेका छौँ।
अब विद्यालयमा प्रत्येक मावि स्तरका विद्यालयमा चाहिँ बाल विवाह गरेका जोडीहरू उनीहरूले चाहिँ पढेको देखिन्छ होइन, विद्यालयको तथ्याङ्कले देखाउँछ। ती जोडीहरूलाई खार्पुनाथ गाउँपालिकाले के कस्तो नीति नियम अथवा होइन बाल विवाह गर्नु हुँदैन भन्ने के अरे सम्बन्धी के सन्देश दिँदै आएको छ त्यहाँका विद्यालयहरूलाई?
अब यो त होइन, अहिलेसम्म त्यो जोडी भएर विद्यालयमा पढेको अवस्था त छैन होइन, अहिलेसम्म हामी जानकारी पनि आएको छैन होइन। अब त्यहाँ त अब जुन हो स्कुलमा दिनुपर्ने गुरुहरूले त शिक्षा दिइराख्नु भएको छ होइन, तिमीहरूलाई यो बदमासी काम गर्नुहुन्न, तिमीहरूले यसरी यो उमेर नपुग्दै विवाह गर्नु हुँदैन भनेर उनले सन्देश दिएकै छन् र हामी गाउँपालिकाबाट यो हुनुपर्छ भनेर हामी प्रचार प्रसार गरेकै छौँ। हजुर अब अहिले हामी बजेट छुट्याउँछौँ, बजेट ल्याइसकेपछि हाम्रो काम त्यही हो, तपाईँहरूलाई प्रचार प्रसार गरिदिनुहोस्, रेडियोबाट प्रचार गरिदिनुहोस्, पत्र पत्रिकामा प्रचार गरिदिनुहोस् होइन। अब त्यसै यहाँ हामी गाउँका जुन हुन् अभिभावकहरू हुन्, गाउँका जुन आमा बुवाहरू हुन्, उनले रेडियो सुनेपछि यो काम त अपराध रहेछ भने उनले सम्झोस् भन्ने हिसाबले अबको दिनमा पनि हामी हिजो पनि गऱ्यौँ, अब आउँदा दिनमा पनि हामी त्यो चाहिँ गर्छौँ।
बाल विवाहको जोडी स्कुलमा देखेको खण्डमा के गर्नुहुन्छ त?
त्यो त छुटाउँछु नि, जोडीको भयो भने त्यो त छुटाउँछु, त्यो त अपराध हो भनेर प्रचार गरेका छौँ। जबरजस्ती गर्छौँ भने बरु कानुनको दायरामा हामी पठाइदिन्छौँ।
यो पालिकाको नीति तथा कार्यक्रम ल्याउने संवैधानिक अधिकार यहाँहरूसँग छ। अब आउने नीति तथा कार्यक्रममा यहाँहरूको तर्फबाट के गर्न सकिन्छ?
अब यो हो हजुर, नीति तथा कार्यक्रम त यो म त विगतका वर्ष पनि हामी यहाँबाटै हाम्रो यहाँको रेडियोको निर्देशक हाम्रो नवराज भाइले पनि हामीलाई सोध्नु भएको थियो कि हजुर कस्तो कार्यक्रम ल्याउनुपर्छ। मेरो भनाइ त के छ भने म आफू अहिले नौ भन्दा अब 10औं बजेट ल्याउँदैछु होइन, 10औं बजेट म ल्याउँछु, अब लास्ट बजेट होला यो। यो मैले अहिलेसम्म आफूले भोगेको देखेको कुरा के भने यो देखाउने दाँतो भन्छु, म आफै पनि असन्तुष्टि छु। किन भन्नुहुन्छ भने अब पर्यटनमा यो गर्छु, पूर्वाधारमा यो गर्छु, अलानमा यो गर्छु, फलानामा यो गर्छु होइन, त्यो पुरा त्यो नीति तथा कार्यक्रम त रङ्गीचङ्गी गर्छौँ, हामी ल्याउँछौँ, ल्याएर त्यही अनुसार हामी कार्यान्वयन गर्न सक्दैनौँ। त्यो के कारणले सक्दैनौँ भने अब हामी यो सङ्घ र प्रदेशको बजेटले हो होइन, केही कार्यक्रम उनले माथि ब्रेकडाउन गरेर पठाएको हुन्छ, केही सानोतिनो बजेटले त्यही बालबालिकाको कुरा गर्नु पर्यो, यहाँको शिक्षाको दरबन्दी कम छ, त्यहाँ अनुदान दिएर विद्यालयतिर गर्नु पर्यो, औषधि उपचारमा लाउनु पर्यो, अनि अन्य अब यहाँ एनजिओ आइएनजिओ हुन्छन् तिनीहरूलाई म्याचिङ फन्डको रूपमा हाल्नु पर्यो, माथि समपूरक बजेटको त्यो हाल्नु पर्यो। त्यो भए हुनाले ल्याउन हामी ल्याउँछौँ होइन, तर म आफै पनि जो नीति कार्यक्रम जो ल्याउँछु त्यो कार्यक्रम म आफै सन्तुष्टि छैन। ल्याए अनुसार जुन ल्यायौँ त्यो ल्याए अनुसार हामीले कार्यान्वयन गर्न नसक्ने के भने हामीले बजेटको कमी हुन्छ। त्यो भए हामी अब ल्याउने कार्यक्रम त यही हो होइन, बालबालिका हकितको लागि यो हुनेछ, यहाँको जडीबुटीको लागि यो हुनेछ, पूर्वाधारको लागि यो हुनेछ भन्ने कुरा त ल्याउँछु होइन, तर हाम्रो कोसिस मात्र हो, पुरा पुग्दैन। त्यो भए हुनाले म आफै पनि नीति तथा कार्यक्रमप्रति सन्तुष्टि छैन।
व्यवस्थापन कसरी गर्नुहुन्छ त?
त्यही त भन्दैछु मैले होइन। अब कस्तो व्यवस्था जति आयो जति जति छ त्यही अनुसार जति गर्न सकिन्छ त्यति व्यवस्थापन भयो। हामीले सोचे जस्तो व्यवस्था गर्न सकिँदैन।
बालबालिकालाई क्रियाशील र रचनात्मक बनाउने यहाँको केही योजना छ?
छ, अहिले हामी गराउँछु त्यो, यही हामी त्यो गराउँछु, बजेट छुट्याउँछु, विगतको भन्दा अलिकति केही परिमार्जित गरेर अगाडि बढ्ने हाम्रो छ।
के छ?
अहिले महिला तथा बाल बालिका शाखा छ होइन, त्यहाँ हाम्रो शाखा प्रमुख हामीले राखेका छौँ होइन, उहाँ मार्फत सबै वडामा पठाउने, त्यो जनचेतना दिलाउने, आमा बाबुलाई सम्झाउने, विद्यालयमा पुग्ने, सरहरूसँग कोअर्डिनेसन गर्ने, त्यो किसिमको हामी अगाडि बढाउँछौँ।
अन्तमा जुन हाम्रो छलफलमा उठान नभएका र उठान गर्नै पर्ने केही त्यस्ता कुराहरू छन्?
उठान गर्ने कुरा त अब धेरै होलान् हजुर होइन, अब त्यो उठान गरेर मात्र हामीले हुँदैन हजुर। अब यो हामीले गरेका कुरालाई पनि माथि राज्यले सुन्ने पनि पक्षमा छैन। अब यो अहिले चुलोको सरकार भन्नु मात्रै हो होइन, जब नियम कानुन बजेटदेखि लिएर हर केन्द्रीय सरकारले लादिएको कुरा छ। त्यो भए हुनाले अब मुख्य कुरा के भने यो बालबालिकालाई होइन, बालबालिका हकका लागि तपाईँ यो सञ्चारकर्मीहरूले पनि प्रचार प्रसार गरिदिनुपर्छ र हामीले पनि होइन यो प्रचार प्रसार गरेर जनचेतना जगाउने काममा अगाडि बढ्नुपर्छ भन्ने हामीलाई त्यही लाग्यो।
अन्तमा के छ सुझाव?
अन्तमा त्यही हो हजुर, सुझाव यही हो हजुर, सुझाव होइन राज्यले पनि होइन यो समान व्यवहारले बालबालिका हकको लागि अलिक कडा माथिबाट निर्देशन आउनुपर्छ, हामीले पनि अगाडि यहाँ कार्यान्वयन गर्नुपर्छ भन्ने।
हुन्छ, आफ्नो कार्यव्यस्तताका कारण समय दिएर यहाँ आउनुभयो। जुन वर्तमानका साझेदार र भोलिका कर्णधारका रूपमा रहेका नानी बाबुहरूका बारेमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका बारेमा तपाईँहरूले बालबालिकाको बारेमा विविध विषयका बारेमा जुन यहाँले महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यो जुन मेरा धारणा होइन, बालबालिका अधिकारका बारे धारणा र मेरो यी विगतका अनुभवलाई जुन यो सेयर गर्ने यो रेडियो कर्णालीले मौका दियो होइन, यो रेडियो कर्णालीलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
समाजमा विद्यमान बालविवाह र बालश्रमका घटनालाई न्यूनीकरण गर्न सामूहिक पहल स्वरूप हामीले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आइरहेका छौं। तर यो कार्यक्रमप्रति समाजमा कस्तो प्रभाव परिरहेको छ भनेर हामीले आजदेखि तपाईँको बुझाइमा बाल आवाज भन्ने स्तम्भ थपेका छौं। कार्यक्रम बाल आवाज खार्पुनाथ गाउँपालिका 4 नल्लाका आवाज सिंहको बुझाइमा यस्तो रहेको छ।
यो कार्यक्रम सञ्चालन गर्दा हामीले बालविवाह गर्नु हुँदैन, आफू सचेत रहनुपर्छ र समुदायका अन्य मानिसलाई पनि सचेत बनाउनुपर्छ भनेर सुझाव सल्लाह पायौँ। सानै उमेरमा बालविवाह र बालश्रम जस्ता गलत कार्यहरू गराउनु हुँदैन, आफ्ना बालबालिकालाई आफ्नै घरमा राखेर हेरचाह दिनुपर्छ भन्ने थाहा पायौँ। समाजलाई सानै उमेरमा बालश्रम नगराउने, बालविवाह नगराउने, आफ्नै बालबालिकालाई उमेर पुरा भएपछि मात्र विवाह गराउने र आफ्नै बालबालिकालाई आफ्नै कोखमा राखेर पढाउने भन्ने समाजलाई जनचेतना फैलाउने।
कार्यक्रममा अब बाल प्रतिभाको पालो। आजको बाल प्रतिभामा हामीले सिमकोटको भीमसेन आधारभूत विद्यालयको कक्षा 5 मा अध्ययनरत छात्र सौरभ बोहराले हुम्लामा पाइने जडीबुटीका बारेमा गीत ल्याएर आउँदै हुनुहुन्छ।
सबैले नमस्कार, मेरो नाम सौरभ बोहरा, म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री भीमसेन आधारभूत विद्यालय सिमकोट 5 हुम्ला। म कक्षा 5 मा पढ्छु। म वडा नं 5 तल्लो गाउँमा बस्छु। हुम्ला जिल्लामा पाइने जडीबुटीहरूको नाम भन्न गइरहेको छु। स्थानीय जडीबुटी सबै नाम जान्नेछु। गुरुले भनेका कुरा इमान्दार मान्नेछु। हात्ती जडा पदम चल्लो गन्धानु र चुक जङ्गलले जिन्दगी बन्छ धुनुपर्छ रुख धुपी सल्लो धुप बनाउने नारू लुगा धुने पेट दुखिया गन्धानु खानु चट्ट निको हुने घाउ पुट्छ हात्ती जडा कटुकी खोकीको चिनी राखो जडीबुटी हिदिन्छ खोकीको प्रेसरको लट्टु सल्लो औलो रुगी साग तितेपाती किरा मर्छ खरोचुवा पाग सतुवा सिलपाडी पाता परे पनि पाइने ढटेल चुली देवर खाबु राहन लागे चाहिने घोडा माछा रामतुलसी चिया खान मिल्ने सिस्नो खाँदा झनै राम्रो गाडा मात्रै चिल्ले रुगा खोकी निको गर्दो अडुवा लसुन घोडा काटा छाला रखुवा जानु त पुनः यार्सागुम्बा शिलाजित अल्की लेख पाइने भालुपित कस्तुरी बिना यो शरीरलाई चाहिने। धन्यवाद।
कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्त्यतिर आइसकेका छौं। कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? तपाईहरूको घर, समाज र विद्यालयमा पनि बाल श्रम, बाल विवाहको अवस्था कस्तो छ? यसलाई न्यूनीकरण गर्न यहाँहरूले के कस्ता गतिविधि गरिरहनु भएको छ? तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्, यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला।
तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज सामुदायिक रेडियो कर्णाली आवाज।
सूचना टोल माथिल्लो बजार सिमकोट हुम्लामा फोन गर्न सक्नुहुनेछ। हाम्रा फोन नम्बर रहेका छन् 087 60174, 087 60143, मोबाइल नम्बर 9864944758 र 9852833055। अर्थात हाम्रो इमेल ठेगाना radiokranaliawaj94.2@gmail.com र गुड नेबर्स इन्टरनेसनल नेपाल किडाक नेपालको सिमकोट कार्यालयमा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परियार सहित कार्यक्रमबाट सहकर्मी भुवनेश्वरी शाही र म बेलुमाया महत्रा पनि बिदा चाहन्छौ। नमस्कार, शुभ समय।